हेलो प्रीति? प्रीति होइन नि, म समृद्धि हो। प्रीति बस्यो। अनि म के गर्नु त, म त उठिरहेको छु। हुरी बतास, हुरी बतास आउनु ला हो र? आउन मसँग गाउन के भन्छ, ब्लफ कल पो रहेछ यार। ए ब्लफ कल होइन, आजको सोको प्लेलिस्ट पो हो क्या हो। अब हामी क्याटवक गर्दै लिन जान्छौँ हाम्रो आजको आर्टिस्टलाई।
वैशालु उमङ्गमा नयाँ रूप रङ्गमा मस्केर हिँड्छु Miss Catwalk,
Okay, let's go.
Miss Catwalk. वैशालु उमङ्गमा नयाँ रूप रङ्गमा वैशालु।
Hello
हजुर।
दाजु,
हजुर।
हामी यहाँ क्याफेमा छौँ होइन, हजुर केही ड्रिङ्क लिनुहुन्छ?
एउटा पिच आइस टी।
हजुर।
तिमीले के खान्ला?
को मैले त जहिले क्यापुचिनो दाइ। सो सर्ली चाहिँ निमा दाईको वाइफ हुनुहुन्छ। सो दाई भाउजूलाई पिच आइस टी, मलाई क्यापुचिनो लिएर हामी जान्छौँ दाईलाई पिकअप गर्न।
तिनचोटि।
निमा दाई,
Oh, hello!
hello! Oh my God, after so many years, I'm good, Dai.
How are you? How are you?
The team is here.
All right. Hi, everybody.
The car is here.
Oh, it's a nice car.
Thank you, Dai. अनि हजुर ठ्याक्कै, I'm good.
All right, अनि how are you?
How are you?
I'm good. सन्चै छु, सन्चै छु।
हामी त नभेटेको कति वर्ष भयो?
हामी नभेटेको धेरै भयो नि है?
Must have been more than 10 years.
Yeah, I guess so, yeah. Come.
हामी जाउँ, यहाँनिर जामै भयो।
नेपालको 90s को पप स्टार जसले आफ्नो समयमा धेरै बाउन्ड्रिज ब्रेक गर्दै अनि साङ्गीतिक ट्रेन्ड्सहरू सेट गर्दै मल्टिपल जेनेरेसन्सहरूलाई म्युजिकली इन्फ्लुएन्स गर्न सफल, a star in all sense of the word, Nima Rumba हुनुहुन्छ हाम्रो आजको सुर सवारीको guest. Let's welcome him to the show.
Dai, welcome to the show.
Thank you. Thank you, Sam.
This is your drink.
Thank you so much. Thank you for the drinks.
So Nima दाईलाई म भेट्दैछु अलमोस्ट कति वर्षपछि?
Peach iced tea. It's been a while, eh?
It's been a while, है?
I think त्यस्तो त होइन, 2016तिर त भेटेको जस्तो लाग्छ।
More than a decade होला हौ दाजु। होइन? हो त, अनि मोर देन अ डेकेड भएन त, 2026 हो।
हो नि। अनि
Cheers.
त्यसको बिचमा cheers, thank you for the drinks. ल, त्यसको बिचमा ए या, okay, thank you.
त्यहाँ टेप हाल्दै होला हजुरलाई, दिनु त, let me do that. त्यसको बिचमा भन्नुहोस्,
त्यसको बिचमा पनि त अनि यहीँ काठमाडौँमा हो।
भेट भएको छैन नि दाइ। हजुर आउनुभयो होला कतिचोटि, तर मेरो त भेटै भएको छैन नि हजुरसँग।
अनि म त यहीँ छु नि। I was always here.
Really?
Yeah, I mean like अब
Weren't you in Dallas or some state?
या अब US Europe आउने जाने त्यो त I been बेसी हो, आउने जाने आउने जाने त अब कति म मेरो फर्स्ट विदेश टुर भनेको 1996मा हङकङ, अनि हङकङबाट सुरु भयो होइन।
ए हजुरको बेस यहीँ हो तर? ए ओके, भइ नै रहन्छ। Oh my God.
त्यसपछि त अब विदेश जाने, प्रोग्राम गर्ने, कुनै ठाउँमा अलिक समय बस्ने भन्ने कुरा त it's natural होइन।
बस्ने। Okay, cheers to more tours.
So thank you so much. Same to you.
Thank you दाइ। सो हाम्रो दाइलाई चाहिँ चस्मा साह्रै मनपर्छ भनेर यहाँबाट एउटा सानो गिफ्ट आएको छ, तर यो सोमा हजुर यो लाउनु कि, but we have other options for you.
Yeah. I mean like हामी हो, thank you. के the new you you A sorry.
New you, new म्युबाट हाम्रो सिसन बानिया ब्रोले पठाइदिनु भयो हजुरलाई।
A okay.
Okay, so thank you Sisan bro.
Thanks, thanks to some brother, new Mew.
यो चाहिँ हाम्रो तर्फबाट, यहाँ चाहिँ हजुरलाई अरू collections.
Thank you. Oh my God.
दाइ, would you like to try? अब यो चाहिँ मलाई थाहा छैन कस्तो छ, मैले छानेको चाहिँ दामी दामी छ है।
Hi. All right.
यो चाहिँ उताबाट आएको भएर होइन है।
I think I'm there.
Okay, ल यो चाहिँ यहाँ राख्नु।
All right.
ए झिल्के दाइलाई झिल्केवाला पठाइदिनु है भनेको थिएँ मैले, हजुरलाई मनपर्छ होला hopefully.
राखिदेऊ हो र है। Okay, let me चस्मा छ।
No, we do have चस्मा पुछ्ने दिनु त
Okay. Okay. झिल्के, झिल्के दाई, राइट?
झिल्के दाइ त। अब खै त दाइ, हरेक वर्ष दसैँ वर्षपछि भेट्यो भने उस्तै देखिनुहुन्छ।
झिल्के सानैदेखि। Thank you.
आफू चाहिँ यहाँ हुर्किरहेछौँ।
So do you. हुर्किरहेको छौ।
लाउनु छ? Let me see.
यो चाहिँ यो राति इभिनिङ सोजहरूमा स्टेजको लागि राम्रो रहेछ है।
Perform गर्नलाई। राइट राइट राइट।
अरू पनि छ डिफ्रेन्ट भेराइटिज।
अरू पनि छ दाइ, Let me see. ओहो, यो चाहिँ मेरो चोइस थियो नि फेरि।
Thank you.
हजुर, यो चाहिँ दाइले सोच लागेको थियो।
Oh, thank you. Okay, you have a good taste.
हजुर, लु हजुरको भन्नु न, we've not seen you for a longest time यस नेपाल काठमाडौँको सिनमा त।
Plus शीतल पनि हुन्छ। Yeah, I mean like yeah, I mean तिमी बिजी भयो होला, होइन?
So what you been up to? के गर्दै हुनुहुन्छ? ए, म बिजी भयो होला। ल, हजुर चाहिँ केमा बिजी हुनुहुन्थ्यो अथवा हुनुहुन्छ?
म हरेक वर्ष, हरेक 2 वर्ष 3 वर्ष जस्तोमा एउटा एउटा सिङ्गल निकाली नै राखेको छु गीतहरू।
राख्नु भएको छ, हो, हामीले फलो गरिरहेछौँ।
अनि किनकि अब एल्बम निकाल्ने सिडी हराएपछि त I think मेरो गयो नि।
हजुर, एल्बम निकाल्ने जमाना गयो क्या दाजु?
लास्ट मेरो कम्प्लिट एल्बम निकालेको भनेको 2011मा प्रोस्टाइल रङ्गङ्कीमा,
हो, त्यति बेलाको एमसी को थियो? को थियो?
एक्ज्याक्टली, होइन? अनि त्यो एल्बम लास्ट, त्यसपछि सिडी प्रडक्सन पनि हरायो।
हजुर, सिडी प्रोडक्सन।
त्यहाँदेखि चाहिँ मैले सबै सिङ्गल सिङ्गल निकालेँ।
हजुर
2015मा हाम्रो के अरे यो भुइँचालो पछि मैले एउटा गीत निकालेको थिएँ जाऊ भनेर, अलिकति अब समय सान्दर्भिक भनौँ, अलिकति इन्सपायरिङ भनौँ, के भन्ने त्यसलाई, होइन?
हजुर हजुर, ओके,
त्यो जाऊ भन्ने गीत थियो, त्यसको म्युजिक भिडियो पनि छ।
हजुर।
त्यसपछि no problem Tony.
Sorry about that, sorry about the काठमाडौँको स्ट्रिट। तर सुन्नु न, काठमाडौँको स्ट्रिट राम्रो भएको छ कि छैन त? एकदम राम्रो भएको छ है,
एकदम एकदम काठमाडौँको बाटोघाटो र हावापानी, अनि हावापानी त एकदमै यो एकदमै स्वर्गीय ठाउँ नै हो।
हावापानी।
त्यसपछि इभन धेरै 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 विकास भएको, यसरी विदिन 10 15 10 वर्षैभित्र भनौँ न, यसरी यस्तो काँचुली फेर्छ भन्ने चाहिँ यति चाँडो हुन्छ भन्ने सोचेको थिएन।
हजुर, भन्ने चाहिँ सोचेको थिएन है।
It's like धेरै चिजमा प्रगति भएको छ, होइन?
हजुर,
मलाई त्यस्तो लाग्छ, किनकि सानो इक्जाम्पल मलाई खुसी लागेको चाहिँ अहिलेको जेनेरेसन, अब हाम्रो जेनेरेसनमा हामीले गर्ने केही कामै थिएन, त्यही भएर धेरै बेरोजगार हुन्थ्यो त्यति बेला।
हो, 100% दाइ।
अहिले काम गर्ने अपर्च्युनिटी यस्तो जताततै छ है। एउटा यङ मान्छे यदि साइकल छ भने पनि he can earn money, होइन?
राइट,
मजाले आफ्नो, होइन, यो धेरै कामहरू छ, होइन?
धेरै कामहरू छ, साइकल मात्रै भयो भने पनि धेरै कामहरू छ।
एउटा साइकल मात्रै भएको एउटा व्यक्तिले पनि एउटा आफ्नो के अरे आफ्नो त्यो र कमाइ गर्न सकिरहेछ, होइन?
जीविकोपार्जन गर्न सकेको छ डिजिटल जमानामा है दाजु। हजुर,
हाम्रो जमानामा त्यो थिएन 90sमा, होइन?
थिएन।
अब मैले 35-36 वर्ष भयो गीत गाएर हिँडेको, होइन? So even 35+ year.
कति भयो? म त हजुर नै 35 इयर भन्नु ठान्ने दाइ।
अनि म I was म बाल कलाकार हो,
ए, ओके ओके, त्यही त।
होइन? एनिवे, मैले जिस्केको, I mean
तर हजुरले tour गर्न थाल्नु भएको कुन चाहिँ इयर भन्नुभएको थियो कि नो, 1996बाट फर्स्ट हङकङ टुर हजुरले भन्नुभयो?
होइन, त्यो चाहिँ विदेशको कुरा अरे।
हजुर।
मैले मेरो फर्स्ट गीत निस्केको, मेरो फर्स्ट गीत क्यासेटमा चाहिँ 1991मा हो।
Okay, what was the song like?
अनि आइदियो प्रिय भन्ने गीत थियो। तर त्योभन्दा अगाडि चाहिँ मेरो अस्ति भर्खरै मेरो ठुलो कन्सर्ट भयो, दोस्रो स्वयम्भू महोत्सव विजयेश्वरीमा।
हजुर हजुर,
मेरो म्युजिकल यात्रा त्यो टोलबाट सुरु भएको, म त्यहीँ पढेको, त्यहीँ वरिपरि हुर्केको या।
सुरु भएको, हुर्केको, त्यहीँ बस्नुहुन्थ्यो। हजुर
अनि सो त्यहाँबाट नै मैले म्युजिक सिकेँ मेरो गुरुहरू, मेरो दाईहरूबाट, होइन?
हजुर
त्यो थियो, मैले एसएलसी दिएको साल हो, नेपाली साल 45 साल, 46 साल, होइन?
हजुर हजुर,
सो त्यहाँबाट मेरो म्युजिक सिक्ने अनि टोल टोलमा प्रोग्राम गर्ने।
सुरु भयो। दाजु सरी, सिधै जाउँ?
Yeah, you can go straight.
A okay, हजुर हजुर, ए, no problem at all.
Sorry है, बिचमा इङ्ग्लिस आइरहेछ, Mind नगर्नु होला दर्शकवृन्द। अनि सो टोल टोलको प्रोग्राम, त्यसपछि बिस्तारै कलेज कलेजको welcome पार्टीको प्रोग्राम, त्यस्तो गर्दा गर्दा 91मा मेरो पहिलो गीत निस्क्यो आइदियो प्रिय। ट्यालेन्ट फर्स्ट भन्ने कलेक्सन एल्बम थियो, होइन? त्यसमा धेरै अरू आर्टिस्टहरू पनि थियो, भेरियस आर्टिस्ट। अनि त्यति बेला चाहिँ मेरो ब्यान्डको नाम the piece थियो। त्योभन्दा
I remember, हजुरको लोगो पनि याद छ मलाई, यस्तोवाला।
the piece, एक्ज्याक्टली. अनि त्यो चाहिँ मेरो फर्स्ट एल्बम हो, निमा सुन सुन।
हजुर,
अनि मेरो म्युजिक स्टार्ट भएको विजयश्वरीबाट भने त्यति बेला चाहिँ त्यो ब्यान्डको नाम थियो the bass.
The best.
मेरो गुरुहरू आएर हुनुहुन्छ।
हजुर,
त्यसपछि फर्स्ट
the base कि the best जे भने पनि भयो।
BASS, it's not a like बेस गिटार भन्नु खोजे होइन, something to do with Vijay Sori होइन।
हजुर, होइन। ए, तर that also sounds like म्युजिकको बेस भने जस्तै।
अनि या हो।
ए, the best. Okay okay,
अनि त्यसपछि त्यो फर्स्ट गीत नै एकदमै धेरै युवा पुस्ताहरूले मन परायो।
मन पराए।
अनि फर्स्ट फ्यान मेल आयो पोखराबाट, त्यसपछि फ्यान मेल आउनु सुरु गर्यो नेपालभरिबाट होइन, पोखरा, धरान।
मेल केमा आउँथ्यो दाइ? पोस्ट अफिसवाला?
I mean हाम्रो त्यो क्यासेट निस्केको हार्दिक क्यासेट सेन्टरबाट, हार्दिक क्यासेट सेन्टरमा।
हजुर।
अनि त्यसपछि त्यो एल्बमको पछाडि चाहिँ केही
ए, एल्बमको पछाडि पोस्ट बक्स नम्बर दिएको हुन्थ्यो।
या because त्यति बेलातिर चाहिँ पोस्ट बक्सको जमाना थियो नि त, पिओबी।
हजुर हजुर। अनि त्यसमा आउँथ्यो हजुरको लेटरै आउँथ्यो।
या त्यो
ओ my God.
क्यासेटको पछाडि जो एड्रेस छ त्यो चाहिँ क्यासेट सपको एड्रेस हो, उहाँहरू नै प्रड्युसर हो होइन। हाम्रो अनिस्थापित दाईको स्टोर थियो Hariti cassette centre,
ए, so store ओनर्सले नै हजुरको एल्बम प्रड्युस गरेर हुन्थ्यो।
album produce. Yeah, so first गीत नै यति पपुलर भइदियो कि अनि देशभरिबाट फ्यान मेल्स आउनु सुरु गर्यो। तर त्यसमध्येमा चाहिँ फर्स्ट फ्यान मेल चाहिँ पोखराबाट थियो होइन।
हजुर। ए,
फ्यानहरू हुनुहुन्थ्यो नदीपुरबाट एक ग्रुप लेडिजहरू
ओहो, you were a ladies man, weren't you?
त्यति बेला यो होइन।
हजुर।
अनि त्यसपछि काठमाडौँ, पोखरा, धरान, विराटनगर, हाम्रो नेपालभरिबाट। अनि त्यसपछि दार्जिलिङ, होल दार्जिलिङ, त्यसपछि सिक्किम, अनि भुटान, बर्मा, हङकङ, इभन रसिया, नेपालीहरू जहाँ जहाँ छ।
हजुर। आम्मामा आम्मामा। नेपाली इन रसियन कि रसियन नै? होइन होइन।
नेपाली नै, किनकि 90s, I think 70sदेखि 90sहरू चाहिँ मेडिसिन डक्टर पढ्नुको लागि चाहिँ रसिया जाने चाहिँ धेरै चलन थियो।
सो हजुरको फिमेल फ्यान्स चाहिँ धेरै हुनुहुन्थ्यो होला, 100%।
वेल, सबैले त्यस्तो भन्छ तर त्यो रङ हो, किनकि मैले अहिले जस्तै युट्युबको, स्पोटिफाईहरूको स्ट्याट्स हेर्ने हो भने मेलहरू बढी छ लिसनर्सहरू, यदि
तर रङ हो? ए, ओके। हजुर, मेल हुनुहुन्छ। हजुर, तर फ्यान मेल चाहिँ हजुरलाई कसको आउँथ्यो त? मेलको आउँथ्यो कि फिमेलको आउँथ्यो? 100% फिमेलको धेरै आउँथ्यो होला दाइ।
मेबी एक दुईवटा बढी होला कि।
ए, अन्त फ्यान मेलको थिम चाहिँ के थियो त? लाइक will you marry मीहरू थियो? 100% थियो होला।
त्यस्तो चाहिँ थिएन, किनकि I mean हाम्रो नेपाली, हाम्रो समाज, हाम्रो मेन्टालिटी त्यस्तो पनि छैन नि त एकैचोटि लाइक will you marry भन्ने, राइट?
ए, ओके ओके। छैन, म्यारी भन्ने छैन।
एकदम रेस्पेक्टफुल लेटर्सहरू हुन्थ्यो।
हजुर।
Definitely I love your song, I love your style, I love your singing style, यताउता इत्यादि कुराहरू होइन।
I love you, I love you. दाजु, हामीले पुरै घुम्नु पऱ्यो अब।
स्योर, I mean हामी घुम्नै आएको होइन त आज।
हामी घुम्नै आएको। सो सरी, यहाँबाट एकदम सुर र सवारी।
राइट, हाम्रो प्रोग्रामको नाम नै के छ? सुर र सवारी। वाउ,
राइट।
के अरे एकदम रमाइलो, क्याची नेम है।
सो सुरमा हजुरले जोड्नु भयो अनि सवारीमा हाम्रो सवारी छ। हजुर, कस्तो लाग्यो बाई the way हाम्रो सवारी हजुरलाई?
या इट्स एकदम राम्रो, रमाइलो, के अरे रमाइलो राम्रो के गाडी हो यो?
हाइटेक गाडी छ है। त यो चाहिँ महिन्द्राको B6 भन्ने नयाँ लग्जरी गाडीहरू हो।
लग्जरी गाडी, it's electric definitely.
हजुर, Electric, fully electric.
अनि यसको मूल्य पर्छ।
अनि यसको मूल्य कतिबाट सुरु हुन्छ होला? 60 अबभ होला, 60 अबभ होला। अनि
महिन्द्रा त हाम्रो दाइकै क्याबिदा, अफकोर्स क्याबिदा।
क्याबी दाई चिन्नुहुन्छ? हजुर। सो क्याबी दाईलाई पनि एकदमै म्युजिकमा इन्ट्रेस्ट भएको भएर
हामी धेरै चोटि हामी बसेको छौँ, सँगै समय बिताएको छौँ।
भेटिसक्नुभयो। ए हजुर
It's a very fine गाडी
हजुर, एकदम हाइटेक गाडी छ। It's very easy to drive and if you can look at here, यो चाहिँ प्लेनको जोयस्टिकहरू।
है। त्यही त
सो यो चाहिँ ककपिट मोडलमा बनाएर कि, सो एउटा पाइलट हो भने चाहिँ उसलाई यो ककपिटै जस्तो लाग्छ अरे।
हो। अनि या बाहिरबाट हेऱ्यो भने त्यो साइड लुक्स कता कता के अरे हाम्रो टेस्लाको ट्रक, साइबर ट्रकको हल्का, तर साइबर ट्रकभन्दा फाइन डिजाइन छ।
हजुर हजुर। ए, साइबर ट्रक है, डिजाइन छ है।
Yes yes,
Thank for saying that. अनि अर्को चाहिँ अब हामी एकछिनमा म्युजिकहरू सुन्छौँ, गीत गाना गाउँछौँ होइन। यसको अडियो कसको सुन्ने अब?
कसको सुन्ने?
यसको अडियो पनि एकदम, अडियो एक्सपिरियन्स पनि एकदम ब्युटिफुल छ। On that Note मैले चाहिँ हजुरको हामी फर्स्ट गाना गाउनेतर्फ लागौँ।
Let's go.
त्यसमा चाहिँ हामी गाउँछौँ मिस क्याटवक। म हजुरलाई सोधिहाल्छु, यो फर्स्टमा एउटा भोकलाइज आएको छ नि यसमा, कसको भोइस हो?
मेरै हो यो पछाडि मैले नै गरेँ
नो वे। हो, मैले सोचिरहेको थिएँ त त्यति बेला त स्याम्पल्स हुँदैन थियो।
यो गीतको, यो गीत नो, यो सबै मैले आफै गरेको। मैले के बोलेको थाहा छैन, बिचमा एउटा ल्याङ्ग्वेज पनि भन्नु खोज्छु। यो गीतको पछाडि यति धेरै कुराहरू छ।
हजुर,
I think एउटा टक सो अथवा पडकास्टमा यो गीतको बारेमा मात्रै बोल्यो भने पनि यो 1-2 घन्टा जान्छ या।
होल our जान्छ हो दाइ। I would say मैले चाहिँ हजुरलाई
यो कसैले आजसम्म कसैले सोधेको थिएन कि यो अगाडि यो जुन भोकल गइरहेछ एकदमै त्यो ओपेरा गाउनेले लेडिजले गाएको जस्तो, त्यो मैले गरे हो त्यो।
भोकलाइज कसले गर्यो भनेर। हो, वा, किन भन्दाखेरि अब म सानो थिएँ त भन्न नपाइने भन्ने भन्नुभएको छ है। किन भन्दाखेरि मैले हजुरलाई, हजुर पनि सानो हुन्थ्यो, म पनि सानो थिएँ, मैले हजुरलाई पहिलो निमा रुम्बा भन्ने आर्टिस्ट चाहिँ नेपालमा हुनुहुँदो रहेछ भनेर यो गीतबाट चिनेको।
म पनि सानो थिएँ। वाउ,
किन भन्दाखेरि त्यतिखेर फर्स्ट टाइम हाम्रो घरमा टिभी आएको थियो।
है,
अनि टिभी खोलेर त्यो नेपाली कुन चाहिँ च्यानल थियो, just one of the Nepal Image च्यानलमा हजुरको गाना कति बज्थ्यो, म यसरी हेर्थेँ।
Image channel बिहान आउँथ्यो,
अनि मैले सोच्थेँ वाउ, नेपाली आर्टिस्टहरू पनि यस्तो इन्टरनेसनल है भनेर हेर्थेँ। It was a creative masterpiece.
right?
अनि हजुर जुन रूपमा प्रेजेन्ट हुनुभएको छ नि, कम्प्लिट अहिलेको के कोरियन स्टार दाइ, त्यति बेलाको स्टार हाम्रो हजुर थियो क्या।
हजुर हजुर, यो 1996मा निकालेको मेरो सेकेन्ड एल्बममा थियो।
अनि I remember हजुर
अनि अहिले पनि मेरो सोमा नगाई नहुने गीतमा पर्छ यो।
पर्छ।
अनि नेपालमा भर्खर भर्खर के अरे मोडलिङ फेसन सोको एउटा ट्रेन्ड चाहिँ आइराखेर होइन, एउटा ठाउँमा पुग्दाखेरि चाहिँ अनि यो गीतले चाहिँ एउटा हरेक फेसन सोमा नबजाइ नहुने मोडलहरू ऱ्याम्प गर्दाखेरि एक्ज्याक्टली।
ए ओके ओके, गीतको नामै मिस क्याटवक भनेपछि होइन।
सो एउटा यो गीतको लागि पनि हाम्रो नेपाली फेसन इन्डस्ट्रीको लागि पनि मोडल्सहरूको लागि पनि एउटा I think एउटा एकदमै इम्पोर्टेन्ट गीत थियो यो हाम्रो नेपाली म्युजिकको लागि त भइहाल्यो।
ल त्यो भन्दै हामी गाउँ त।
Sure, thank you. वैशालु उमङ्गमा नयाँ रूप रङ्गमा मस्केर हेर्छु मिस क्याटवाक। यस्तो पनि गर्नुपर्छ मोडल। मिस क्याटवाक
यो पार्ट
घायल हुन्छ कैयौँ यहाँ तिम्रो एक मुस्कानले, पागल हुन्छ कैयौँ यहाँ तिम्रो एक इसाराले।
goes all the way down.
फेरि माथि आउँछ। घायल हुन्छ कैयौँ यहाँ तिम्रो एक मुस्कानले, पागल हुन्छ कैयौँ यहाँ तिम्रो एक इसाराले। Miss Catwalk, oh Miss Catwalk, oh Miss Catwalk. त्यहाँ पछाडि पछाडि मैले ब्रिदिङ गरिरहेको छु।
कसले प्रड्युस गरेर दाइ गीत? I mean arrange. यो सबै यसको म्युजिकल एलिमेन्ट्सहरू हजुरको आइडिया हो?
यो चाहिँ एकदमै एनर्जीको पार्टी। मैले न यहाँ सबै यो यति बेला चाहिँ मेरो डान्स जान्छ स्टेजमा।
वा, ए है,
अब आउँछ एउटा, मैले सधैँ गर्छु आजभोलि यो पार्ट।
ओके, अब अगाडि हो। यो त अहिलेको जेनजीहरूले सुनेर पनि बब गर्छन् होला होइन?
Yeah, I mean, अहिलेसम्म पनि एउटा मान्छे नाच्ने गीत छ यो।
टाइमलेस दाइ, 100%।
टेलिभिजन रेडियोमा तिम्रै छ इन्टरभ्यू, तिम्रै नाम जप्छन् सबै भन्छन् ओ I love you.
A सन्ट्री voice दाइको।
टेलिभिजन रेडियोमा तिम्रै छ इन्टरभ्यू, तिम्रै नाम जप्छन् सबै भन्छन् ओ I love you.
आमा
वैशालो उमङ्गमा नयाँ रूप रङ्गमा मस्केर हेर्छु मिस क्याटवाक,
यसरी दाइ
ओ मिस क्याटवाक। मुनवाक।
मुन्नु
म माइकल ज्याक्सनको एकदम ठुलो फ्यान।
एकदम ठुलो फ्यान।
माइकल ज्याक्सन, एल्भिस प्रेस्ले पहिला पहिला सुनेर हुर्केको होइन, बब मार्ली।
हजुर हजुर।
अनि हामी यङ छँदाखेरि हाम्रो कुनै पनि पार्टी, भोज भतेर, बर्थडे, पास्ने जेमा पनि नेपाली गीत मा नेपाली गीत बजाउँदै बजाउँदैन थियो। नेपाली नाच्ने गीत नभएर हो कि खालि बलिउड गीत बजाउने, त्यसमा नाच्ने।
ए हजुर हजुर
पछि अलिअलि याद भएको। अनि इङ्ग्लिस वेस्टर्न इङ्ग्लिस गीतको कुरा गर्दा चाहिँ त्यो एटिजको डिस्कोहरू आउनु थाल्यो होइन।
हजुर
डिस्को म्युजिकहरूमा अब मलाई एकदमै याद भएको बनेमको गीतहरू हुन्थ्यो अनि होइन थुप्रै गीतहरू छ।
हजुर हजुर।
अनि इत्यादि गीतहरूको त्यो आफूलाई त्यो बच्चादेखिको एउटा मलाई चाहिँ अलिकति
एउटा इन्सपिरेसन बसिरहेको हुन्छ। हामीलाई हजुरको बसे जस्तै।
Thank you. मलाई चाहिँ अलिकति म जबदेखि म स्टेजमा म गीत गाउन थालेँ तबदेखि नै मलाई चाहिँ यो त्योभन्दा अगाडि मलाई मनपर्ने आर्टिस्ट एल्भिस प्रेस्ले पर्फर्म गर्ने आर्टिस्टहरू चाहिँ, अनि माइकल ज्याक्सन डेफिनेटली।
ओके, हजुर, हो। मलाई त नेपालमा पनि पर्फर्मर भनेर चाहिँ हजुर नै फर्स्ट हो जस्तो लाग्छ दाजु।
त्यसपछि न त्यो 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 त्यत्रो ठुलो श्रेय होइन।
नो, को लाग्छ हजुरलाई?
हामी यङ छँदाखेरि मैले टेलिभिजन हेर्दाखेरि फर्स्ट आर्टिस्ट जो चाहिँ टिभी आउँदाखेरि एउटा नाच्दै हाँस्दै एउटा त्यो ग्रुभ, एउटा त्यो पर्फर्मेन्स एउटा हुन्छ नि एनर्जेटिक, मलाई हाम्रो सुबित गुरुङ म्याम लाग्थ्यो।
वा,
उहाँ पनि एउटा मेरो सोर्स अफ मेरो एउटा होइन मेरो इन्सपिरेसन, एउटा इन्फ्लुएन्स, किनकि उहाँ नै पहिलो एकदम एकदम उहाँको गीतहरू ओ मेरो प्रियतम गीत होइन, अनि रेलीमाई, त्यसपछिको थुप्रो गीत छ डान्सिङ नम्बरहरू ढुक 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 ढुक।
हो, राइट, हाम्रो इन्सपिरेसन। हजुर, उहाँ पनि पुरै पर्फर्म गर्नुहुन्थ्यो स्टेजमा? ए ओके, मेरो प्रियतम रेलीमाई, हजुर, थुप्रो गीतहरू छ।
अनि उहाँ टेलिभिजनमा मैले फर्स्ट म र हामी जस्तो जेनेरेसनले यङ देख्दा नै उहाँ टेलिभिजनमा सबभन्दा फर्स्ट व्यक्ति जो नाच्दै आउनु भएको हो नि।
हेर्दाखेरि त्यसो भए भन्नु त कसैले आफ्नो एउटा केही रमाइलो गरिरहेको कुरा अरूहरू हजुरको यङ माइन्ड्सहरूले हेर्दा कति कति इम्प्रेसन बन्दो रहेछ त, होइन?
एक्ज्याक्टली। तर यसो छ, नेपाली पप भनेर भनिँदैन थियो पहिला पहिला। जस्तै हाम्रो नेपाली पप किङ हाम्रो
ओम विक्रम,
आदरणीय ओम विक्रम विष्ट सर, उहाँलाई भनिन्छ र उहाँलाई श्रेय जान्छ नेपाली पप गीतको चाहिँ सुरुवात गर्ने।
हजुर, जान्छ 100%।
नेपाली पप गीत भन्ने बित्तिकै त्यति बेला चाहिँ अत्याधुनिक भन्छ नि एउटा, जुन गीतमा चाहिँ यो वेस्टर्न इन्स्ट्रुमेन्ट बजाएको छ, drum set, electric guitar, bass guitar, keyboards हो, त्यो गीतहरू भन्छ त्यसलाई अत्याधुनिक अथवा पप गीत।
हजुर हजुर, guitar, electric guitar, हजुर हजुर। ए सो आधुनिक होइन कि अत्याधुनिक?
या I mean pop music भनेर त्यति बेला चाहिँ हामीभन्दा अगाडि जस्तै राष्ट्रिय रेडियो, रेडियो नेपाल अनि टेलिभिजनमा बज्दाखेरि चाहिँ यो चाहिँ पप गीत भनेर बजाएको मलाई थाहा छैन सायद।
आमामामा। हजुर हजुर। ए अत्याधुनिक भनेर बजाउँथे।
अब या मलाई I believe so.
ए मैले त नयाँ नयाँ सिकेँ शब्द।
त्यसपछिको ब्याचमा चाहिँ मलाई इन्सपायर गर्ने हाम्रो हरिश माथिमा दाई, हरिश माथिमा सर, मलाई उहाँको गीतहरू एकदम मनपर्ने।
यस, हरेश माथिमा दाइ।
आँखाको नानी हौ तिमी, त्यो आँखाको नानी हौ तिमी भन्ने गीत, त्यो त्यो होइन, त्यो चाहिँ अहिले
आँखाको नानी हौ तिमी, पुरै पुरै जाओस् दाइ यो प्लिज। ल, 1 2 3, प्लिज प्लिज गाउनुपर्छ, एटलिस्ट एक लाइन, एक दुई लाइन, 1 2।
कतिपय बिर्सेँ मैले। आँखाको नानी हौ तिमी, जीवनमा आइदेऊ, भुल हुने छैन यहाँ, तर्केर नजाइदेऊ। अझै हाम्रो सिनियर सर दिप श्रेष्ठ सरको गीत होइन, बितेका कुरा भन्ने गीत।
हजुर हजुर। त्यो पनि पप विधामा परेन दाइ?
I mean पप विधामा परेन, तर I think it was यो गिटार बेसमा भएको गीत भएको भएर एभ्री आधुनिक पर्यो।
भएको भएर आधुनिकमै पर्यो।
तर हामी युवा पुस्ताको लागि अहिले पनि गिटार बजाउने कोही छ भने पुरानो क्लासिक मन पराउने मान्छेले दिप श्रेष्ठ सरको बितेका कुरा बजाउँछ बजाउँछ, गाउँछ गाउँछ होइन।
हजुर, मान्छेले गाउँछन् गाउँछन्, अथेन्टिक।
आकाशैमा चिल उड्यो धरतीमा, हजुर, सुनिल पराजुली दाईको यो गीत भयो।
हजुर हजुर।
यो चाहिँ कसैले पनि छुटाउँदैन थियो गीत होइन।
हो।
सो इत्यादि त्यो पप गीतको कुरा
मेरो दाई हुनुहुन्छ, दुईजना दाई हुनुहुन्छ। मेरो सिनियर मोस्ट दाईले चाहिँ दाईको साथीहरूसँग ह्याङआउट गर्दाखेरि गिटार बजाउने हजुरले जुन जुन गीत भन्नुभयो नि कुनै नै छुट्टाएको छैन।
सबै बजाएको छ ओके होइन।
ल,
अब कहिले कहिले यस्तो हुन्छ फेरि हामी यो कुरा गर्दै गर्दाखेरि एउटा रारा नेपाली पप रक कम्पिटिसन भनेर अल नेपाल कम्पिटिसन थियो, त्यसमा पचासौँ ब्यान्डहरू थियो, काठमाडौँ, पोखरा, सबै नेपाल सबैभरिबाट।
थियो। नेपालभरिको। हजुर।
त्यसमा हामी सेकेन्ड प्राइज विनर थियौँ।
ए ओके,
त्यसबाट चाहिँ एउटा कप थियो, फुटबलको कप जस्तै, अनि डेफिनेटली प्रमाणपत्र।
हजुर हजुर।
त्यसपछि 3000 रुपियाँ थियो।
ए त्यो पहिलो कमाइ थियो। अनि कतिजनाले बाँड्नुभयो 3000 रुपियाँ?
Yeah, I mean as a prize. त्यसमा झगडा परेको थियो, कसले के गर्ने भन्ने, कसले के गर्ने भने।
हजुरको पनि छोराहरू हुनुहुन्छ?
या मेरो दुईवटा बाबु छ होइन।
हजुरको दुईटा बाबुको नाम र एज भनिदिनुहोस् न, भन्नु मिल्छ भने।
मेरो ठुलो बाबुको नाम स्यामुएल, सानो बाबुको नाम
स्यामुएल,
मैले नेपालीमा राखेको हो खासमा चाहिँ, इङ्ग्लिसमा प्रोनाउन्स गर्दा स्यामुअल भन्छौँ, नेपालीमा चाहिँ समयुल, समयुल, तिम्रो सम वेदगी भाषा चाहिँ
हजुर हजुर, सम्युल। ए, सो हजुरको छोरालाई श्यामै भन्छ होला उसको साथीहरूले।
छोटकरीमा। अनि समयुल मैले चाहिँ नेपालीमा लेख्दाखेरि स आदि म यु अनि ल, समयुल।
अनि ए, अनि कान्छोको नाम चाहिँ
कान्छोको नाम चाहिँ नोर्विन, नोर्भिन, या भाइहरू जस्तो छ, धेरै भएको छ नि।
नोर्विन। ओ ओके। कति वर्ष? सानो सानो चाहिँ,
सानो सानो 20 वर्ष।
सानो छोरा इज 20 वर्ष, ठुलो छोरा इज
यस, ठिक छ, नभन्नु आज।
नभनौँ। सो हजुर तिनजना होइन दाजुभाइ देखिन्छ होला 100%।
एकदम। मैले ऱ्याप गीत पनि गाएको छु, मैले ब्लुज पनि गाएको छु, ब्लुज रक एन्ड रोल पनि गाएको छु, पप पनि गाएको छु, सेन्टिमेन्टल, यस।
ऱ्याप
अनि मैले मिस क्याटवाक डिस्को पनि गाएको छु, अनि मैले लोकगीत पनि गाएको छु, तामाङ सेलो पनि गाएको छु।
कुन चाहिँ ऱ्याप? हजुर, लोकगीत?
या I mean लोक बेसको हे नै त भन्नु पर्दैन नि त, होइन?
हे होला। ए ओके।
हे भन्ने चलन धेरै पछि आएको है फेरि, बाई the way.
ए हो र?
हाम्रो लोकदोहोरीमा आउन सँगै नाचौँ सँगै नाचौँ गाउँ भन्ने मालविका सुब्बा मोडल भएको गीत, त्यसमा ऱ्याप गर्ने मै हो।
गाउँ आउन सँगै नाचौँ न। के छ त्यसको ऱ्याप?
अलिकति सुनाइदिने हो दर्शकलाई।
ओ सुनाइदिन्छु म।
आउन सँगै नाचौँ निमा रुम्बा
Dance with me.
मै हो।
हजुरले जे फेरि
Everybody, let's get into it. Come together, let's dance to this music. Everybody, let's get into it. Come together, let's dance to this music. Everybody, Reggaeton अलिअलि। Get into it. Come together, let's dance to this. अब गिटार आयो रे,
यो पनि हजुरले हान्नुभयो।
मैले बजाएको गिटार
सो दामी दाइ।
आयो। आउन सँगै नाचौँ सँगै नाचौँ गाउँ, साथै झुमौँ रमाउँ। मस्तै छ जवानी, मौसम छ बेइमानी, नाचौँ न अङ्गालो बानी। मेरो आँखामा आँखा मिलाई एकैछिन यो संसारलाई भुलन, तिम्रो हात मेरो हातमा देऊ न, मेरो ओठमा तिम्रो ओठ जुदाउन। आउन सँगै नाचौँ सँगै नाचौँ गाउँ। It's a party song.
अहिलेसम्म पार्टी हुन्छ होला दाइ यो गीतमा त।
मस्तै छ जवानी, मौसम छ बेइमानी, नाचौँ न अङ्गालो। अब ऱ्याप आयो।
ल।
All the sexy mama get into the dance floor. Got a lot of going on here, come and explore. Got a new song here, originally mixed. We're gonna rock you, that's for sure and fixed. Got groove, I got move with a new sound and a new beat. So come on, shorty, come and shake that thing. Gotta dance all night, we'll be dance till morning. Everybody, let's get into it.
Let's dance to this music.
Dance to this music, everybody.
अति दामी दाइ।
Reggaeton चलिरहेको थियो होइन,
I can hear female vocals.
आना देवान हो।
ए
सँगै नाचौँ। So much, thank you.
अति दाइ, यो गीत जस हुर्केर सुनेर गाएको हेरेको सबै हो क्या, तर मैले यो ऱ्याप पार्ट हजुरले गाउनु भएको भनेर मैले त कस्तो।
ओ बिर्सेछौ कसम। एक दुईजना फ्यान्सहरूको कमेन्टहरू, लेडिजको पनि के भन्नुभएको थियो सेक्सी मामा भनेर भन्नुभएको थियो एकजनाले।
ए के भन्नुभएको थियो?
अनि यहाँ चाहिँ मेरो मतलब अल सेक्सी मामा भनेर भन्छ लास्टमा, अनि मेरो ओठमा तिम्रो ओठ जुदाउन भन्दा एकदमै ठाडो भयो नि, त्यसमा पनि कमेन्ट्सहरू मैले आएको थियो।
सेक that thing भने के भन्नुभएको थियो भन्नु मलाई? जुदाउन आएको थियो त्यति बेला।
अझ त्यो This is एकदमै 2005-6 हो होइन।
What year was this दाइ?
हुरी बतास एल्बममा एउटा गीत छ, त्यो गीत चाहिँ आकपेला होइन, मैले नै गरे हो सबै।
हजुर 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 हजुर।
इभन त्यो बिचमा बज्ने म्युजिक पनि मैले नाकबाट बजाए हो, अन्जान मायालु भन्ने गीत, त्यसको म्युजिक भिडियो फर्स्ट टाइम होइन, म्युजिक लाइक त्यो एउटा म्युजिक बज्छ, साँच्ची हो।
ए म्युजिक नाकबाट बजाएको भन्नाले?
मैले नो या ल ल यहाँ यस्तो छ,
नाकबाट बजाएको? Promise? Can you show me a sample? ल साँच्ची ल, ओके let's go.
गीत सुन्नु ल पहिला, ल तिमीलाई डाउट लाग्यो भने
दाइ दाइ, यो त मुखबाटै बज्छ नि।
या त्यसमा त्यो गीतमा बिटहरू केही पनि छैन।
म नाकबाट बजाउने नाकै बज्छ हजुर।
अनि यहाँ चाहिँ नेपालमा सङ्गीत बिनाको गीत भनेर लेख्यो होइन हाम्रो नेपाली पत्रकार साथीहरूले।
ए, त्यति बेला त पत्रकारिताहरू हुन्थ्यो है, जमाना पुरै चेन्ज भयो है त अहिले।
एनिवे, या म एकदमै हजुर, म एकदमै बोइज टु म्यानको फ्यान पहिला, बोइज टु म्यान अनि आरएनबीहरू।
हजुर हजुर, ओके ओके,
अनि एउटा गीत चाहिँ यस्तो खालको बनाउँछु भनेर मैले बनाएँ।
हजुर
त्यो गीतमा लास्टमा एउटा वर्ड छ क्लाइमेक्समा होइन, मैले के भन्छ नि, "I wanna make love to you all night long" भन्ने वर्ड छ।
हजुर हजुर,
अनि मैले सुनेको क्लाइमेक्समा छ।
सेन्टेन्सै छ।
त्यो गीतको म्युजिक भिडियो पनि आदरणीय दाई भूषण दाहाल दाईले नै बनाउनु भएको गीत, मोडल छैन एकदमै।
हजुर, हामी भूषण दाइकै घर छेउछाउतिरै छौँ।
त्यो म्युजिक भिडियो हेर्नु होइन, त्यति बेलामा एउटा सोनी ह्यान्डिक्याममा खिच्नु भएको भिडियो, तर विदाउट मोडल।
हजुर हजुर,
त्यो concept it's a very amazingly, yeah, त्यो प्लिज चेक it out साथीहरू पनि, तपाईँहरू पनि, अन्जान मायालु।
Sony ह्यान्डिक्याममा entire music video खिचियो। ए ओके ओके ओके, हामी सानो क्लिप पनि हालिदिन्छौँ तलपट्टि विथ the link.
या अनि यो मैले भनेको लास्ट त्यो वर्ड भएको भएर हाम्रो टेलिभिजनबाट चाहिँ ब्यान गरेको त्यो गीत,
हजुर, I wanna make love to you भनेर।
त्यति भने भएर। तर गीतभरि त्यो त भने होइन, एउटी पहरी छ यो संसारमा।
ओहो, भने होइन।
एनिवे, अन्जान मायालु हो टाइटल, तर फ्यानहरूले एउटी परी छ।
ओहो, त्यति बेलाको हजुर rebellious, ground breaking modern artist हुनुहुँदो रहेछ।
Yeah, I was जस्तै
Because you tried genres मात्रै होइन, you tried so many techniques too के है, you wanted to give it your all क्या।
एकदमै, हजुर हजुर त्यति बेलामा, या I mean, so त्यति बेलामा चाहिँ के जमाना थियो भने पप म्युजिकलाई नै गाली गर्ने जमाना थियो है। अब सिधै भन्दाखेरि, again with all due respect, सबैलाई पर्दैन अब होइन, कतिलाई अन्यथा पऱ्यो भने माफ गर्नु होला, तर पप गीतलाई पनि यस्तो पनि गीत हुन्छ, यस्तो पनि लिरिक्स हुन्छ, यो त यताउता पाश्चात्य सङ्गीतको कपी यताउता भनेर त्यो भन्थ्यो होइन।
ए respect, हजुर। यो त यस्तो भन्छ, सङ्गीतको कपी भन्छन्, हजुर भन्थ्यो, हजुर
सो त्यस्तो बेलामा राम्रै लभ सङहरू पप सङै गाउँदा पनि गाली खाने जमानामा मेरो सोच आयो, एकदमै नयाँ गीत, नयाँ स्टाइलको रक एन्ड रोल गीत बनाउँछु म भनेर ब्लक हिल सुज गीत मैले लेखेँ, बन्यो गीत होइन।
हजुर हजुर।
मलाई डर के लाग्यो भने अब पप गीतलाई राम्रै लभ सङ, राम्रै लिरिक्स भएको गीतलाई त गाली गर्ने जमानामा यो गीत, त्यो पनि जुत्ताको नाम छ ब्लक हिल सुज, अब के भन्ला भनेर मैले के गरेँ भने गीत रेकर्ड गरेँ म हाम्रो त्यति बेलाको सिम्फोनिक स्टुडियोमा आदरणीय दाई, गिटारिस्ट प्लस म्युजिक एरेन्जर भूपाल मानसिंह दाईको हातबाट त्यो गीत बन्यो।
Block heel shoes. हजुर हजुर हजुर
मैले जे सोचेको थियो त्यस्तै बन्यो होइन एउटा।
हजुर,
अनि मैले त्यसमा लिरिसिस्ट, सङ राइटरको नाममा चाहिँ मैले मिस्टर ब्राउन भनेर लेखेँ।
त्यो मिस्टर ब्राउन हजुर आफै हो।
म आफै हो खासमा। अनि मैले त्यो किन लेखेँ भने पत्रकारहरूले सोद्धाखेरि म दार्जिलिङ घुम्दै गएको थिएँ, त्यहाँ चाहिँ मेरो भेट भयो मिस्टर ब्राउनसँग, उहाँले लेख्नु भएको गीत मैले त गाएको मात्रै हो भनेर।
हजुर, ब्राउनसँग गीत चाहिँ म गाएको मात्रै हो भन्नलाई। ओहो, हजुर, त्यति बेला क्रिस ब्राउन भन्ने आर्टिस्ट आएको पनि थिएन सिनमा।
हो नि, नो, क्रिस ब्राउन त सिनमै थिएन, जेम्स ब्राउन चाहिँ still alive, James Brown, right.
क्रिस ब्राउन पनि। ए right right right, हजुर हजुर।
अनि I believe मैले
हजुरको वेस्टर्न सङ सुन्ने इन्फ्लुएन्स भएर नै हजुरको गानाहरूमा पनि त्यो झल्किएको हो त?
डेफिनेटली।
हो है।
अर्को कुरा चाहिँ मेरो लाइफमा मलाई जानी नजानिकन मलाई म्युजिकमा एकदमै म्युजिकल वातावरणमा हुर्काउने मेरो बाबा हुनुहुन्छ। अनि मेरो बाबाले के गर्नुहुन्थ्यो भने उहाँ चाहिँ थाङ्का आर्टिस्ट, सो उहाँको काम नै work from home, घरबाटै काम गर्ने, घरमै काम गर्ने होइन।
हजुर, work from home, हजुर।
सो उहाँको चाहिँ एकदमै उहाँलाई म्युजिक सुन्नुपर्ने, अनि बिहान उठेर उहाँ काममा उहाँ आफ्नो थाङ्का पेन्टिङमा बसेपछि जबसम्म उहाँ उठ्नु हुँदैन उहाँ चाहिँ पुरै म्युजिकै बजाउने दिनभरि होइन।
के बजाउनुहुन्थ्यो उहाँले
एकदमै स्टेरियो रेडियो थियो यत्रो, अनि रेडियो नेपाल पनि बजिरहेछ, अनि नेपाली फिल्मको गीतहरू, रेडियो नेपालमा बज्ने गीतहरू, बलिउड, एकदमै।
रेडियोमा? अनि कस्तो खालको गीतहरू? सो एउटा म्युजिकल घर थियो हजुरको।
म त मैले भने नि, म त अबोध एउटा सानो त्यो बच्चा हुँदा पनि त्यो ब्याकग्राउन्डमा जानी नजानिकन त्यो ब्याकग्राउन्डमा बजिरहेकोले त्यो चाहिँ it was always in the background.
रहेको भएर हजुर।
हामी त एकदमै नेचरसँग खेलेर हुर्केको, रिभरमा पौडी खेलेर, वन जङ्गलमा लाइक घुमेर, गुच्चा खेल्दै, पाङ्रा गुडाउँदै होइन। अनि Exactly.
Life without social media.
अनि हामी पाङ्रा गुडाउँदै विश्वज्योति हल, रञ्जना हल आउँथ्यौँ। हामीसँग पैसा पनि हुँदैन थियो होइन। सो रञ्जना हलमा एउटा दाई हुनुहुन्थ्यो टिकट चेक गर्ने। अनि उसले I think I don't know है, हामीलाई केटाहरूलाई त्यस्तै त्यस्तै एकदम रिक्वेस्ट गरेर बच्चाहरूले मेबी यताउता जम्मा गरेर राखेको 1 रुपियाँ एक मोहर दियो भने बच्चाहरूलाई छिराइदिनु हुन्थ्यो।
फ्रीमा छिराउनुहुन्थ्यो क्या? ए हो, सो स्विट। हजुर हजुर, ए
हामी गएर फेरि तर सिट पाउँदैन थियो। हामी त्यो स्क्रिनकै तल, त्यसलाई चाहिँ थर्ड क्लास भन्थ्यो त्यो सबभन्दा अगाडिकोलाई।
अँ, ए हो,
त्यसको अगाडि त्यो या त्यो पर्दाकै तल एउटा प्लेटफर्म हुन्थ्यो, त्यसमै बसेर यसरी घाँटी नै दुख्ने गरेर हेर्थ्यौँ हामी होइन।
यसरी हेर्नु पर्थ्यो होला। हजुर, ए साँझमा पनि त एकदमै I think western influence होला।
साँझमा पनि रातमा पनि, साँझमा पनि रातमा पनि सम्झन्छु तिमीलाई, दिनमा पनि दिनमा पनि।
दिनमा पनि।
टेक्स्ट आयो तिम्रो।
र हामी चाहिँ अब यहाँ आइसक्यौँ सानेपाको जाभामा। हामी केही खान्छौँ है, भोक लाग्छ हजुरलाई? के खाएर निस्किनु भयो कि
Not really, एकदमै त्यो धेरै होइन, या थोरै थोरै के लिउँ।
खाजा साजा कफी सफी केही खाऊँ न?
या स्योर स्योर के लिउँ।
तर त्यहाँ जानुहुन अगाडि हाम्रो गफ यति मिठो भयो, यति लामो भयो कि गीत चाहिँ गाउन बाँकी छ एउटा। कुन भन्नु त?
ओके
मलाई क्यु दिनु त, 3 2 1 भन्नु।
ल,
ओके.
1 2 1 2 3 go. मायालु नसामा झुमिरहेछु, हर्षले गीत म गाइरहेछु, तिम्रो मुहार आँखामा झल्किरहेछ, तिम्रो माया मुटुमा सल्किरहेछ, आज तिम्रो मेरो प्रीत बस्यो, प्रेम बन्धनमा जीवन फस्यो, आज तिम्रो मेरो प्रीत बस्यो, प्रेम बन्धनमा जीवन फस्यो, भगवान भागी तिमी मागेको थिएँ, आज सपना मेरो साकार भयो। म गाउँछु, म झुम्छु, पागल झैँ आज तिम्रो नाम कराउँछु, सुनिदेऊ मायालु, तिम्रो निम्ति यो ज्यानै दिन्छु, म गाउँछु, म झुम्छु, पागल झैँ आज तिम्रो नाम कराउँछु, सुनिदेऊ मायालु, तिम्रो निम्ति यो ज्यानै दिन्छु। The great Sunil Bardewa.
The great, wow.
1996मा भेट भएको मेरो सुनिलसँग, मेरो त्यो सेकेन्ड एल्बमको गीत गर्दा गर्दै त्यहाँबाट पछि ललिता हुरी बतास एल्बमबाट हामी चाहिँ मैले थुप्रै गीतमा अनि सुनिलसँग कोल्याब, सुनिलसँग बसेर काम गर्न थालेँ।
हजुर। I mean यो गीतको मोडल नोयो दिदी हो?
नोयो सिंह, या यो गीतको अनि फर्स्ट टाइम यो एकदमै यो जो ग्राफिक्सहरू छ यो म्युजिक भिडियोमा होइन, या कता कता हाम्रो टर्मिनेटरको अलिकति इन्फ्लुएन्स छ त्यसमा।
ए हजुर हजुर हजुर, एकदम न्यू एज थियो त्यति बेलाको लागि। हो,
त्यो बेलाको लागि यो music video it's a way ahead of time भनौँ न, एउटा ग्राफिक्स एनिमेसन युज गरेको त्यो भयो।
टाइम एन्ड हजुर।
अनि सम्झना अडियो भिडियोले प्रड्युस गरेको यति बेलामा त्यो भिडियोको लागि यति धेरै पैसा खर्च गरेर बनाएको भिडियो हो होइन।
ए ओके, त्यो देखिन्थ्यो पनि दाइ त्यति बेला, एकदमै मोडर्न, अलिकति साइफाई खालके होइन, नयाँ खालके गीत, फेरि हजुरको स्टाइल त्यहाँ छँदै नै थियो।
सो यसको लागि या या त्यही त I tried my best होइन।
ल दाजु, हामी अहिले चाहिँ सानेपाको हाम्रो एकदम Beautiful भ्यूको, मन पऱ्यो हजुरलाई इन्टरनेसनल क्लब?
Alright. Okay. Yeah.
So यो आउटलेटमा छौँ हिमालयन जाभाको। के खानुहुन्छ हजुर?
Yeah.
Let's start with the drinks.
म चाहिँ
दाजु, अनि के भन्छ, हामीले अघि गानाभन्दा धेरै त गफ गऱ्यौँ जस्तो लाग्यो।
तर होइन, एक्स्ट्रा एक्स्ट्रा गाना पनि त गायो, ऱ्याप गरेँ मैले।
गायो, एक्स्ट्रा गाना पनि गायो। हजुर हजुर
मैले तिमीलाई चिनेको चाहिँ एउटा यङ जर्नलिस्ट, पत्रकार भनेर, अनि तिमी जस्तै थुप्रै त्यति बेला मेरो इन्टरभ्यू लिने तिम्रै एजको थुप्रै नामहरू छ है।
हजुर, राइट, धेरैजना हुनुहुन्थ्यो। हजुर
औ जेसिका बहिनीलाई म सम्झिरहेको छु अहिले, अनि अरू पनि थुप्रै, इन्क्लुडिङ तिमी।
हजुर हजुर। जेसिका पनि मेरै स्कुलको हो। जेसिका राई हो, ओ मेरै स्कुलको।
उसले पनि धेरै इन्टरभ्यू ल्याएको छ मेरो।
सो त्यति बेला I remember दाई, यो जुन नेपाल टुर भइरहेको थियो नि, हजुर, सबिन दाई, अनिल सिंह दाईहरू, हामी सबैजना हुँदाखेरि हामी भेडेटारमा बसेको थियौँ।
नेपाल टुर, त्यो के को टुर याद छ है, मेरो मोबाइलको या
त्यो मेरो मोबाइल। अनि हामी भेडेटारमा हाम्रो ब्रेक डे थियो त्यो दिन। अनि त्यो दिन मैले हजुर, सबिन दाई र हजुरको रियल ट्यालेन्ट देखेको होइन।
सबिन।
सबिन दाईले गिटार बजाउने, हजुरले त्यहीँको त्यही लिरिक्स भन्ने।
ए
अनि हजुरले मलाई के भन्नुभएको थियो, हजुरले याद छैन होला, हजुर के भन्नुभएको थियो नि, तिमीले आशु कविको बारेमा सुनेको छ होला समृद्धि, तिमीले आशु लिरिसिस्टको बारेमा सुनेको थियो, म हो भन्नुभएको थियो क्या।
हो र,
अनि त्यहीँको त्यही त्यो मोमेन्टमा हजुर दुईजनाले यस्तो ज्याम गर्नुभयो, मेरो दिमागमा त्यो डाउनलोडेड छ होला क्या।
त्यो जोक गरे है
अनि मैले सबिन दाईलाई पनि जहिले पनि भन्छु क्या, हजुरहरूले कस्तो इम्प्याक्ट गरायो मलाई।
है।
र त्यति बेलासम्म पनि म सिङ्गर हुन्छु भन्ने छाँटकाँट थिएन दाइ, किनभने म मिडल क्लास फ्यामिलीबाट आएको, मलाई चाहिँ जागिरै गर्नुपर्छ भनेर मामु बाबाहरूले ग्रुम गरिरहनु भएको थियो।
Thank you है। है, हो नि हो नि,
सो त्यो अनि त्यति बेला भनौँ न, म त्यति सानोमै पत्रकार भएको मेरो मम्मी बाबालाई त ठुलो कुरा के।
तिम्रो जमानामा पनि त्यस्तै, हाम्रो जमानामा पनि त्यस्तै थियो। त्यही त,
अनि म त जागिरै खाइरहेको थिएँ, तर पछि गएर त्यसको 10 वर्षपछि मैले गीत निकालेँ होला मेरो फर्स्ट।
हो नि, त्यही त।
तर होइन,
अनि म त I was surprise, समृद्धिले गीत गाउनु थाल्यो
त्यति बेलासम्म मलाई उ थिएन क्या त, म चाहिँ म्युजिसियनहरूसँग घुम्छु नै बरु, मलाई उहाँहरूको कम्पनी मनपर्छ।
है।
तर खासमा के मन परिरहेको रहेछ भन्दाखेरि हजुरहरूले बोकिरहनु भएको म्युजिक अनि क्रिएटिभिटी मन परिरहेको रहेछ क्या। अनि By the way हजुर, always fit, always young, what is the secret?
Wow, sure. Well,
ए मक्ख परे, मक्ख परे।
मैले एकदमै केयरफुल भएर एन्सर दिनुपर्छ। First of all, thank you.
Please please. हजुर।
मेरो लाइफको जति पनि दुःख, स्ट्रगलहरू, चिन्ता, दुःख सबै भुलाउने मेरो स्केप चाहिँ मेरो म्युजिकमा लागेकोदेखि हो। यसरी म्युजिकमा कलाकार भएर लागिरहँदाखेरि, thank you, धन्यवाद, thank you.
That what drink is this?
यो एस्प्रेसो, यो चाहिँ Water,
With what is this? A, okay.
यो चाहिँ बाहिर यो युरोपतिर जानुभयो भने यो ठ्याक्कै यो, Thank you,
Thank you, Smriti. हजुर।
मेरै हो त्यो पनि।
ए, oh my God.
so Espresso यो एकदमै यो जति पनि एस्प्रेसोको एकदमै भेरी र अनि एकदमै स्ट्रङ यो रूप यो हो।
Okay.
तपाईँ युरोप जानु भने अहिले ब्राउनी दिनुभएको छ, I guess it's brownie. यसको साइडमा बिस्किट, चक्लेटहरू दिने चलन छ।
So यो एस्प्रेसो हजुरले यहाँ हाल्नुहुन्छ?
न म यतिकै निट खान्छु।
Oh my God.
यो चाहिँ पानी, अब यो चाहिँ नयाँ लाग्यो मलाई।
पानी, I mean कसैलाई तितो लाग्यो भने डाइल्युट गर्नलाई होला।
Yeah, so anyway, music has been मेरो एउटा it's like a escape.
Escape.
अनि यो चाहिँ मेडिटेसन गरेको जस्तो, कसैसँग मिटिङ कन्भर्सेसन गर्दा गर्दै पनि ब्याकग्राउन्डमा आफ्नो त्यो कन्भर्सेसन भित्रैबाट पनि कुनै म्युजिकहरू आफ्नो खेलिरहेको हुन्छ माइन्डमा है, त्यो डिस्ट्र्याक्ट भएको होइन चाहिँ
सो त्यो पहिला हजुर यङ बेला त हुन्थ्यो नि त्यो, that's why you came up with so many creations. अहिलेसम्म हुन्छ हजुरलाई?
कि म्युजिक ब्याकग्राउन्डमा।
ब्याकग्राउन्डमा
म अहिले पनि जस्तै जर्नी गर्दा, यात्रा गर्दाखेरि मलाई एकदमै त्यो अर्ली अर्ली एजमा काठमाडौँभन्दा बाहिर यात्रा गर्दाखेरि अनि यो यात्रा गर्दाखेरि त्यो चिजहरूले मलाई एकदमै एकदमै इन्सपायर गर्यो।
इन्सपायर गर्छ हजुरलाई सङ राइटिङमा?
अनि कहिले कहिले या सङ राइटिङमा पनि, अनि त्यो एउटा क्रिएटिभिटीमा। मेरो फर्स्ट कन्सर्ट काठमाडौँभन्दा बाहिर चाहिँ पोखरा थियो 1993। त्यो कन्सर्टमा पनि नाइट बसै चढेर गएको हो।
ए हो है।
अनि मैले प्लेन चढ्नु पाएको, लाइफको फर्स्ट प्लेन चढ्नु पाएको धरानमा कन्सर्ट थियो, धीरज राई र मेरो सैनिक भवनमा प्रोग्राम भएको। त्यति बेलामा फर्स्ट टाइम काठमाडौँबाट विराटनगर प्लेन चढ्नु भएको।
हजुर दुईजना फ्लाइटमा जानुभयो?
I think हामी डिफ्रेन्ट डिफ्रेन्ट गयो होला।
ए कि धीरज दाईलाई चाहिँ बसमा पठायो, हजुर मात्रै प्लेन पाउनुभयो?
पहिलो प्लेन चढेर यात्रा थियो। त्यो सर कहाँ गर्छ, धीरज त उतैको हो नि त, सायद उतै थियो होला धीरज।
Of course, of course, just kidding, joking.
ओ ओ ओ
आऊ आऊ न, मलाई लो हुँदो रहेछ, मसँग गाउन
मसँग हाम्रो यो जोवन
अनमोल छ खेर नफाल्न, लो नरिसाउन, एक फेर हाँस्न, यो संसार कति रमाइलो छ, आँखा खोल्न, आऊ आउन,
नो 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 एक आउन मसँग गाउन आउन।
आऊ आउन।
आउन मसँग गाउन।
मसँग गाउन।
दामी दामी। ताली बजाएन भने त गाली खाइन्छ होला।
Thank you.
Thank you so much, Dai, for your time, for all the stories, for everything. यो गिटार हामी अक्सनको लागि राख्छौँ।
Oh, wow.
यो गिटारको अक्सनमा च्यारिटीको लागि जति उठ्छ त्यो पैसा सबै हाम्रो आनी दिदीले जुन चाहिँ मानव सेवा भनेर एउटा जुन चाहिँ हाम्रो लागि एउटा चिनाइदिनु भएको छ, उहाँले एकदम राम्रो काम गर्नुहुन्छ। उहाँ चाहिँ स्ट्रिटको मेन्टली च्यालेन्ज मान्छेहरूलाई चाहिँ रेस्क्यु गर्नुहुन्छ क्या। सो त्यो चाहिँ हामीले उहाँलाई दिने विचार गरेका छौँ। ढिला नगरी हजुरको सिग्नेचर लिइहालौँ। This is you. Wow.
Date चाहिन्छ चाहिँदैन है?
हजुरको ह्यान्डराइटिङ त कस्तो ब्युटिफुल रहेछ दाइ।
अलिअलि। I'm very excited.
अमूल्य समयका लागि धन्यवाद।
Thank you.
र यो चाहिँ हाम्रो अग्नि ग्रुपको तर्फबाट, जो चाहिँ हाम्रो क्याबी दाईको हुनुहुन्छ, जसले चाहिँ हामीलाई यो सो गर्नलाई सपोर्ट गर्नुभएको छ।
That's cute.
महिन्द्राको गाडी हजुरलाई जुन चाहिँ मन पनि पर्यो, मन पर्यो, फ्युचरिस्टिक थियो, दामी थियो।
एकदम, एकदम।
सो एकचोटि खोलेर हेर्नुहोस् न।
It's a cute box.
है, अनि they have designed it in a briefcase खालके।
क्याबी दाई, thank you.
खोलेर हेर्नुहोस् दाजु।
Sure.
Ton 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 ton.
All right, all right. All right. Lali.
So Lali is a Nepali brand, but doesn't it look internationally packaged?
It is, it is. Thank you.
Body Shop थाहा छ नि हजुरलाई?
Yeah, Bath and Body.
हाम्रो Bath and Body भने जस्तै हाम्रो चाहिँ लाली छ यहाँ।
हाम्रो अन्तर्राष्ट्रिय स्तरको प्रडक्टहरू।
हजुर। प्रडक्ट हो, तर नेपाली प्रडक्ट हेर्नु त आजकल कस्तो आउन थालेछ।
Congratulations, Lali, and wish you all the best.
अनि यो चाहिँ हजुरलाई
फिट्टु।
फिट्टु। हजुर त होइन है यो?
Well, occasionally I म साथीभाइ अथवा कुनै पनि ओकेजनमा सोसियलाइजको लागि I enjoy drinking.
Occasionally हुन पाइन्छ। Drink Why not? Why not? So this is a card game, दाइ। सो यो चाहिँ अल्छी भन्ने ग्रुपको, यो पनि नेपाली हो।
ए, okay. Sip and Jap versatile water bottle. All right, thank you, thank you.
So if you forget the selfie stick and hiking गर्दाखेरि, so this becomes a selfie stick.
Wow, Brilliant idea.
Brilliant idea. अनि हजुरकोमा ब्याट्री सक्यो भने put it over here, it charges. It charges your phone.
Okay. Let's support हाम्रो own local product, Small business product, Nepali product.
Let's always support Nepali products, right, दाइ? र हजुरलाई चाहिँ विशेष गिफ्ट होइन, हजुर र भाउजूको लागि। बाई the way, भाउजूको बारेमा कुरा गर्दाखेरि is it true that I heard somewhere कि she was your biggest fan and that is how you got to know her?
Well, I mean, she was one of the biggest fan.
उहाँ पोखराबाट त हुनुहुन्थेन?
No, We met in Kathmandu, definitely.
A, okay. ए, तर हजुरको उहाँ चाहिँ फ्यान हुनुहुन्थ्यो?
म उहाँको फ्यान।
ए, मिलाएको, मिलाएको। Was it love at first sight?
It was already love at First hearing.
first voice.
Sight भन्दा पनि
र त्यहाँको जर्नी अहिले हाम्रो दुईजना Blind love.
Blind love.
ए, त्यस्तो। अनि अहिले दुईजना छोरा हुनुहुन्छ।
Yeah, thank you.
र यो चाहिँ हजुर र हजुरको वाइफ, ब्युटिफुल वाइफ सर्ली भाउजूको लागि। This is a All paid stay at The Terraces.
The Terraces.
It's a luxury high end resort. उता माथि लाकुरी भन्ज्याङमा छ।
The Terraces.
I know कि when you go here, हजुरले भन्नुभएको थियो ब्याकग्राउन्ड म्युजिक चलिरहन्छ नि, यहाँ झन् धेरै बज्नेवाला छ म्युजिक।
Really?
यस्तो ब्युटिफुल ठाउँमा छ।
I hope and wish maybe कुनै नयाँ क्रिएसन आउँछ
होला, होपफुली। त्यति भन्दै I think we will now formally end our show. हाम्रो गफ त चलि नै रहन्छ, अहिले गाडीमा पनि चल्दै जान्छ।
Sure.
र अहिलेको लागि चाहिँ formal thank you, thank you for everything you've done for Nepali music industry. हजुरको कन्ट्रिब्युसन is massive.
Thank you.
अनि you've been an inspiration and motivation to so many generation of musicians coming behind you.
Thank you so much.
Thank you, Dai.
Thank you, sir. Give me a hug.
Thank you.
Thank you. Thank you. Thank you सबैलाई।
ल, अब चाहिँ सक्कम।
Thank you. कागबेनीको कुरै आएन।
कागबेनी अब गर्ने नि दाइ, अझै बाँकी नै क्यामेराहरू गाडीमै हुन्छ, अनि हामी गफ गर्दै जाने हो, जति भ्यायो भ्यायो गफ गर्ने हो।